ससाना राज्यहरूमा बाँडिएका 22 तथा 24 राज्यहरूलाई एकत्रित गरी एउटै मालामा बुनेर विशाल नेपालको निर्माण गर्ने राष्ट्र निर्माता पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाहले नेपाल एकीकरण मात्र गरेनन् कि नेपाललाई 4 जात 36 वर्णको फुलबारीको रूपमा स्थापित गरे। राष्ट्रपिताको सम्मानार्थ नेपालमा राणा शासनको अन्त्य भए पश्चात पृथ्वीनारायण शाहको जन्मदिन अर्थात् पुस 27 गते उनको सम्झनामा हरेक वर्ष नेपालमा राष्ट्रिय एकता दिवस मनाउन थालियो। तर राजतन्त्रको अन्त्य र गणतन्त्रको सुरुवातीसँगै यो दिवस ओझेलमा पारियो, अर्थात् एउटा इतिहास मेट्ने दुष्प्रयास भयो। पृथ्वीनारायण शाह नेपालभित्रको सानो पहाडी राज्य गोरखाका राजा नरभूपाल शाह तथा रानी कौशल्यावतीका छोरा थिए। उनको विक्रम सम्वत 1779 पौष 27 गते बिहिबार जन्म भएको थियो। विक्रम सम्वत 1779मा राजा नरभूपाल शाहको मृत्यु भएपछि पृथ्वीनारायण शाह 20 वर्षको कलिलै उमेरमा गोरखाका राजा भएका थिए। पृथ्वीनारायण शाहले आफ्ना पिता नरभूपालको नेपाल एकीकरणको सपना साकार पार्न विक्रम सम्वत 1800मा नुवाकोट आक्रमण गरी राष्ट्र एकीकरण अभियान सुरु गरेका थिए। पृथ्वीनारायण शाहले ससाना क्षेत्र जस्तै भिरकोट, कास्की, लमजुङ, गोरखामा राज्य गरिरहेको शाह वंशलाई पुरै नेपालको राजवंशमा रूपान्तरण गरिदिए र आधुनिक नेपालको जग बसालेका थिए। पृथ्वीनारायण शाहले सुरु गरेको एकीकरण अभियान बढ्दै गएर नेपालको सिमाना पूर्वमा टिस्टा नदी, दक्षिणमा मगध र पश्चिममा सतलज नदीसम्म विस्तार भयो। नेपाल अङ्ग्रेज युद्धपछि सुगौली सन्धिसम्म यो भूभाग नेपाल अधीनस्थ थियो। विक्रम सम्वत 1831 मङ्सिरको मध्यतिर जाडो छल्न नुवाकोट गएका पृथ्वीनारायण शाह नुवाकोट दरबारमा बिमारी परे। स्वास्थ्य झन्झन खराब हुँदै गएपछि उनैको इच्छा अनुसार त्यहाँको देवीघाट लगियो। 9 दिनसम्म घाटमै रही माघ 1 गते बिहान 7 बजे उनको निधन भयो। कतै कतै शिकार खेल्न गएको बेलामा बाघको आक्रमणमा परी गहिरो चोट र घाइते भएको हुँदा मृत्यु भएको समेत उल्लेख छ। घाटमै राखिएको बेला उनले नेपालको भू-राजनीतिक अवस्था, सामाजिक जीवन, प्रतिरक्षा र विकासका सन्दर्भमा उपदेशहरू दिएका थिए, जसलाई दिव्य उपदेश समेत भनिन्छ। नेपाल दुई ढुङ्गा बीचको तरुल जस्तो रहेछ। दक्षिणको बादशाह महाचतुर रहेछ। जाई कटक नगर्नु, झिकी कटक गर्नु। नेपाल 4 जात 36 वर्णको साझा फुलबारी हो इत्यादि सान्दर्भिक उपदेशहरू पृथ्वीनारायण शाहले दिएका थिए। माघे सङ्क्रान्तिका दिन 52 वर्षको उमेरमा नुवाकोट जिल्लामा पर्ने त्रिशुली र तादी नदीको सङ्गम मोहन तीर्थ वा देवीघाटमा उनको मृत्यु भयो। पृथ्वीनारायण शाहको निधन पश्चात नेपाल एकीकरण अभियान बुहारी रानी राजेन्द्र लक्ष्मी, छोरा बहादुर शाह लगायतले अगाडि बढाइरहे। नेपाल एकीकरण अभियानको पूर्ण विराम यिनका पनाती राजा गिरवाण युद्ध विक्रम शाहका पालामा भएको थियो। विक्रम सम्वत 1873 सालमा सुगौलीको सन्धि नहुन्जेलसम्म पुरा 72 वर्षसम्म एकीकरण अभियान चलिरह्यो। तत्कालीन 22 र 24 राज्यहरू, उपत्यकाका विभाजित मल्ल राज्यहरू, पूर्वका किराँत र लिम्बुवान क्षेत्रहरू सबैतिर एउटा सशक्त राष्ट्रवादी शक्तिको आवश्यकता बढ्दै गएको थियो, जसको स्थान पृथ्वीनारायण शाहले लिएका थिए।